काेसी प्रदेशमा नक्कली नम्बर प्लेटका सवारी साधन धमाधम फेला पर्न थालेपछि प्रहरीले निगरानी कडा बनाएको छ। नक्कली नम्बर प्लेटका सवारी साधन धमाधम फेला पर्न थालेपछि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले निगरानी कडा बनाएको हो। विशेष सूचनाको आधारमा प्रहरीले चेकजाँच गर्दा नक्कली नम्बर प्लेट तथा कागजात बिना सञ्चालनमा रहेका Tata Punch, Mahindra Bolero pickup, Hyundai i20 र भारतीय मारुति सुजुकी कारलाई काेसी प्रदेशका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका सवारीहरूमा इटहरी चोकबाट प्र 1-01-001 च 9912 नम्बरको टाटा पञ्च, सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 3 लौकहीबाट प्रदेश 2-002 च 4098 नम्बरको महेन्द्र बोलेरो पिकअप, झापाको बिर्तामोड नगरपालिका 5बाट बा 13 च 776 नम्बरको हुन्डाई i20 तथा भद्रपुर नगरपालिका 9 चन्द्रगढीबाट SK 01 पा 3029 नम्बरको भारतीय मारुति सुजुकी कार रहेको एसपी दीपक गिरीले
चारवटा अहिले गाडीहरू चाहिँ नियन्त्रणमा लिएका छौँ। अब यो चारवटा मध्ये जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको सक्रियतामा चाहिँ एउटा बोलेरो गाडी नियन्त्रणमा लिएका छौँ हामीले। यो गाडी चाहिँ अब नेपालतर्फ आउँदाखेरि नेपाली नम्बर प्लेट हाल्ने, भारततर्फ चलाउँदाखेरि भारतीय नम्बर प्लेट हालेर चाहिँ चलाएर चाहिँ अब त्यो चोरी निकासी पैठारी गरेर ल्याएको हामीले देखाएका छौँ। त्यसै गरी झापा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले बिर्तामोडले एउटा एसके नम्बरको गाडी, इन्डियन गाडी समातेको छ। त्यो गाडी पनि उही भारतमै पनि चोरी गरेर यतातिर नेपालतर्फ ल्याएर चाहिँ चलाइरहेको पाएका छौँ भने अर्को दुईवटा कारहरू नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले विभिन्न मितिमा नियन्त्रणमा लिएको छ र यी सबै हामीले पक्राउ गरेका नियन्त्रणमा लिएका चारैवटा सवारी साधनहरू चाहिँ हामीले आज भन्सार कार्यालयमा थप अनुसन्धान तथा कार्यको लागि पठाउँदैछौँ। र योभन्दा अगाडि पनि हामीले यस्ता गाडीहरू अघिल्ला महिनाहरूमा 8वटा गाडीहरू चाहिँ नियन्त्रणमा लिएका थियौँ र 6वटा मोटरसाइकलहरू चोरीको सम्बन्धित धनीलाई बुझाइसकेको अवस्था छ भने दुईवटा मोटरसाइकल चोरीको अनुसन्धानको लागि सम्बन्धित शङ्कित व्यक्तिसहित चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ मुद्दा चलाउनको लागि चाहिँ अनुसन्धानको लागि हामीले पठाएका छौँ।
नियन्त्रणमा लिएका सवारी साधनहरूलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरी थप कानुनी कारवाहीका लागि सुनसरी स्थित कोशी ब्यारेज भन्सार कार्यालयमा बुझाएको प्रहरीले जनाएको छ। यस्ता अवैध गतिविधिमा संलग्न नहुन प्रहरीले कडा चेतावनी दिएको छ। गत महिना पनि प्रहरीले नक्कली नम्बर प्लेट प्रयोग गर्ने तथा कागजातविहीन 7वटा सवारी साधन नियन्त्रणमा लिएको थियो।